सभामुख महोदय, म आज अलिकति करको विषयमा कुरा उठाउन खोजिराखेको छु। म इलामको माननीय सदस्य, इलाम जिल्लामा दुईवटा मालपोत कार्यालय कार्यरत छन्। एउटा सदरमुकाम इलाममा छ र अर्को चाहिँ त्यसको पश्चिमी क्षेत्र देउमाई नगरपालिकाको मङ्गलबारे भन्ने ठाउँमा छ। अब करको कुरा त सबैले भन्ने नै गर्नुभएको छ, महँगै भयो, अप्ठ्यारै छ, करले चाहिँ जनताको ढाडै सेकियो भनेको छ। अब त्यो ढाड सेक्ने सवाल चाहिँ त्यो देउमाई नगरपालिकामा रहेको हाम्रो मालपोत कार्यालयले, मैले इलाम पूर्वतर्फका साथीहरूको पनि कुरा सुन्दा साह्रै त्यति साह्रो धेरै अप्ठ्यारो चर्को सक्दै नसकिने छ भन्ने बुझिँदैन। त्यसदेखि पश्चिम क्षेत्रका केही गाउँपालिकाहरू छन्, कतिपय ठाउँमा त्यहाँ चाहिँ खास गरेर यो समस्या ल्याएको चाहिँ यो जग्गाको वर्गीकरणले हो। कतिपय ठाउँहरू वर्गीकरणको चाहिँ क्रममा गर्ने क्रम भइरहेछ। अहिले त्यही देउमाई नगरपालिका जहाँ म बस्छु, जहाँ मेरो त्यहाँको वडा नम्बर 9 मा मेरो घर पर्छ, धेरै मान्छेहरू चाहिँ मालपोत कार्यालयमा गएपछि फर्केर आउन बाध्य भएका छन्। कम्तीमा पनि अब छोरालाई बाउले अंश दिने, छोरीलाई अंश दिने कुरा जस्ता चिज लिएर जाँदा पनि मालपोत कार्यालयबाट मान्छेहरू सेवाग्राहीहरू फर्केको अवस्था छ। त्यो कसरी भयो भन्ने मलाई लाग्छ भने त्यो वर्गीकरण गर्दाखेरि चाहिँ यो यसलाई ऊ भनिन्छ आवास र कृषि भनेर छुट्याइएको छ। त्यो हेर्ने यन्त्र, हेर्ने मान्छे, हेर्ने निकायले चाहिँ अहिले चाहिँ गोलियाका व्यापारीहरूले भिरपाखा जङ्गल मङ्गलमा गोलिया किनेर त्यो गोलिया निकाल्नका लागि बाटाहरू जेसिबी लगाएर खनेका छन् अनि केही गाडी कुद्ने बाटाहरू पनि छन्। त्यो बाटालाई आधार बनाएर सबै चाहिँ जमिन चाहिँ यो चाहिँ आवास हो भनेर चाहिँ त्यो तथ्याङ्कले देखाउँछ। कर्मचारीले टेबलमा किताब लिएर बस्नु भएको छ, तपाईँले यति यति गर्न सक्नु भएन भने तपाईँको जग्गा पास हुन सक्दैन भनेर सेवाग्राहीहरू फर्किराखेको अवस्था छ। र मैले के भन्न खोजेको छु भने अहिले यो चाहिँ व्यावहारिक भएन। यो जुन यो आवास र कृषि भनेको छ, सबै जमिनलाई आवासमा राखिएको छ। त्यो हेर्ने निकाय चाहिँ कुनै एउटा टेबलमा बसेर कुनै मान्छेले त्यो निर्धारण गरेर किताब लेखेर बसेको छ। त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो तुरुन्तै त्यसलाई चाहिँ परिमार्जन गरेर त्यसलाई चाहिँ फिल्डमा गएर राज्यले चाहिँ कर्मचारी अथवा त्यो मेन पावर चाहिँ सिर्जना गरेर भए पनि त्यसलाई व्यावहारिक बनाउनु आवश्यक छ। र अर्को कुरा चाहिँ जिल्लामा चाहिँ सिडिओ साहेबको चाहिँ संयोजकत्वमा एउटा चाहिँ समिति हुन्छ अरे, त्यसमा चाहिँ सम्बन्धित पालिकाको प्रमुख अथवा अध्यक्ष अनि चाहिँ उद्योग वाणिज्य सङ्घको प्रतिनिधि लगायतको एउटा समितिले त्यसलाई निर्धारण गरेको छ भनेर चाहिँ सेवाग्राहीलाई चाहिँ कागज पल्टाएर देखाएर फर्काएको अवस्था छ। त्यसले गर्दा अहिले न्यूनतम कामहरू पनि माननीय सभामुख मार्फत त्यो मार्फत सरकारलाई म भन्न चाहन्छु कि त्यो क्षेत्रमा त्यो नगरपालिकामा चाहिँ धेरै चाहिँ करहरू असुली भएको रहेछ, राज्यलाई राम्रै छ भन्ने ठान्नु भएको छ भने त्यो गलत छ कि सेवाग्राहीहरू त्यहाँ पुग्ने र जम्मै फर्केको अवस्था छ। त्यसलाई चाँडोभन्दा चाँडो यसलाई सुधार गर्नुपर्छ भन्ने कुरा माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।